हेलो साथीहरू, स्वागत छ आजको यस भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला आशा गरे। साथीहरू, आज हामी जान्नेछौँ रेबिज रोगको बारेमा। यसले कस्तो खालको असर गर्छ, कस्तो लक्षण देखाउँछ र यसको कस्तो उपचार हुन्छ, त्यो सब आजको यस भिडियोमा जान्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला है। रेबिज रोग के हो त? रेबिज रोग एक प्रकारको भाइरसबाट लाग्ने प्राणघातक रोग हो। यो रोग कुकुर, बिरालो, स्याल, बासो, मानिस, अन्य सबै प्रकारका मांसाहारी जङ्गली जनावर तथा स्तनधारी र वार्म ब्लडेड एनिमलहरूमा लाग्ने तीक्ष्ण प्रकारको बिस्तारै फैलिँदै जाने प्राणघातक सङ्क्रामक रोग हो। यस रोगले मुख्यतया केन्द्रीय स्नायु प्रणालीमा असर गर्छ र सोही अनुसारका लक्षण देखा पर्ने गर्दछन्। यस रोगका जीवाणु र्यालमा असङ्ख्य मात्रामा पाइन्छन्। यो एक प्रकारको महत्त्वपूर्ण जुनोटिक रोग हो। नेपालमा यस रोगबाट वार्षिक 200 जना मर्ने गर्दछन् भने यो रोग आरएनए भाइरस समूह अन्तर्गतको लाइसा भाइरस ऱ्याप्डोभाइरिडाई परिवारको विषाणुको कारणले गर्दा लाग्ने गर्दछ। यो रोगको वृद्धि स्नायु प्रणालीमा हुने भएकोले न्युरोट्रोपिक भाइरस पनि भनिन्छ। यो रोगको विषाणु बन्दुकको गोली जस्तो हुने गर्दछ। अब भने यो रोग कसरी सर्छ त, त्यसको बारेमा जानौँ है। यो रोग जनावरको टोकाइबाट, रोगी मानिसको नेत्रदानबाट र चमेरोको टोकाइबाट पनि यो रोग सर्न सक्छ। त्यसैगरी रोगी पशुको काँचो दुध तथा नपकाएको मासु सेवन गर्दा पनि यो रोग सर्न सक्छ। ल साथीहरू, अब भने जानौँ यसका लक्षणहरूबारे। सामान्यतया यस रोगका लक्षण दुई तरिकाका हुन्छन्, उत्तेजित अवस्था र लाटो अवस्था। उत्तेजित अवस्था जनावरमा धेरैजसो लक्षण उत्तेजित अवस्थामा नै देखा पर्ने गर्दछ। यस अवस्थामा पशु उत्तेजित हुने, मालिकको भनेको नमान्ने, र्याल बढी काट्ने, जे पायो त्यही झम्टिन खोज्ने, पुच्छर टाङमुनि लुकाउने तथा कुकुर बौलाउने गर्दछ। अब भने लाटो अवस्था। लाटो अवस्थामा भन्ने हो भने यस अवस्थामा जिब्रो, मुख तथा खुट्टाको पक्षघात हुने, हिडुल गर्न नसक्ने, कुनामा बसेर एकोहोरो कराउने गर्दछ। मानिसमा र अन्य कुनै जनावरहरूमा हाइड्रोफोबिया, फोटोफोबिया, एरोफोबिया हुने गर्दछ। यसैगरी यो पोथी जनावरमा भाले खोजेको जस्तो लक्षण देखाउने इत्यादि यसका लक्षणहरू हुन्। यदि यस्तो समस्या, यस्तो खालको लक्षण देखाइरहेको छ भने सम्झनु कि त्यो रेबिज रोग हो भनी र यस्तो खालको जनावरलाई अलग्गै राख्ने र त्यसको नजिक नजाने, तुरुन्तै पशु प्राविधिकलाई बोलाउने, यसको व्यवस्थापन मिलाउने। यो रोग लागिसकेपछि यसको कुनै पनि उपचार हुँदैन, त्यसैले यस्तो रोगबाट बच्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यदि कुनै कारणवश जङ्गली जनावर तथा घरपालुवा जनावर कुकुर बिरालोले टोकिहाल्यो भने के गर्ने त? कुनै पनि जनावरले टोकेमा रेबिज हुन्छ भन्ने त हुँदैन, तर पनि सावधानी अपनाउनु जरुरी हुन्छ। त्यसैले जुनसुकै जनावरले टोके पनि हामीले त्यसलाई आफ्नो निगरानीमा राख्न सक्छौँ भने 10 दिनसम्म त्यसको अवस्था हेर्ने, त्यसले कस्तो खालको हरकत गर्न थाल्छ र 10 दिनमा त्यो कुकुर अर्थात् त्यो जनावर मर्यो भने त्यो रेबिज हुन सक्छ। यदि मरेन भने त्यो रेबिज हुँदैन। तर पनि मैले भन्न खोजेको मतलब 10 दिनसम्म मात्र सुई लगाउनु भन्न खोजेको होइन। यदि कुकुरले टोकिहाल्यो भनेपछि आफूले हेलचेक्राइ नगरी तुरन्त स्वास्थ्य चौकीमा अर्थात् नजिकको पाइपर्ने ठाउँमा गएर यसको सुई लगाउन आवश्यक हुन्छ। त्यसैले यो रोग लागेको खण्डमा यदि यस रोगका लक्षण देखिन थालिहाल्यो भनेपछि यस रोगको उपचार हुँदैन। यस रोग लागिसकेपछि यस रोगबाट मृत्यु हुने निश्चित हुन्छ। हुन त नेपाल सरकारले यस रोगलाई 2030 सम्म रेबिजको टोकाइबाट शून्य पार्ने भन्ने सूचना निकालेको छ, तर पनि त्यसको नियन्त्रण भने आजैसम्म पनि हुन सकेको छैन। वार्षिक रूपमा 200 जना मान्छे मरिरहेका छन्। यो रोगलाई नेपाल राजपत्रमा 2076 5 महिना 9 गते प्रकाशित गरी नोटिफाइबल डिजिजमा सूचीकृत गरेको छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्ता यस्तै जानकारीमूलक र महत्त्वपूर्ण कुराहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरी सेयर गर्न नभुल्नुहोला। धन्यवाद।